हाम्रो कौसी र करेसाबारी क्रान्ति फेसबुक पेजमा अहिले यो बेर्ना सप्ताह चलिरहँदाखेरि मैले चाहिँ यो डुन्डुको सागको बेर्ना मैले कसरी राख्ने गरेको छु त्यो अनुभव म सेयर गर्न गइरहेको छु। यो डुन्डुको साग चाहिँ जस कौसीमा रोप्नको लागि एकदमै राम्रो सजिलो हुने रहेछ कौसीको लागि यस्ता क्रेटहरूमा। मैले चाहिँ के गर्ने गरेको छु भने यो डुन्डुको साग यो यसरी झ्याम्म भएर आउँदो रहेछ। यो अलिकति बाक्लो भएपछि यसरी यसलाई निकाल्ने, यो सट्ट निकाल्ने, यो सबै उखल्ने, अनि यसको यो जरा अलिअलि छोट्याइदिएर यसलाई एउटा एउटा छुट्याएर अनि फेरि यसरी यता अर्कोमा रोपिदिने। यसरी रोप्दाखेरि जे होस् राम्रो भइरहेछ। तपाईँहरू पनि चाहनुहुन्छ भने यो कौसी खेतीमा चाहिँ यो डुन्डुको साग रोप्न सक्नुहुन्छ। एकदम सजिलो छ, अरूभन्दा सजिलो छ। र यसलाई त्यस्तो यसको सिजन सकेपछि यो आफै सुक्दो रहेछ, अनि फेरि आफसे आफ यसको सिजन आएपछि फेरि आफै उम्रेर आउँछ। र यो बाक्लो बाक्लो भएपछि यसलाई यसरी निकाल्ने र यसरी छुट्याएर रोप्ने। धन्यवाद।